शुभ दिन साथीहरू, यो हो डाक्टर अजय यादव डायबिटिज केयरको 1 मिनट स्वास्थ्य सन्देश। आज म तपाईहरूलाई डायबिटिजले गर्दा खुट्टामा हुने समस्याबारे कुरा गर्न गइरहेको छु। डायबिटिज भयो भने नसामा पनि असर गर्छ, सबभन्दा बढी खुट्टाको नसामा असर गर्छ। त्यसैले चोट लागेको, केही घोचेको जति अरूलाई थाहा हुन्छ त्यति चाहिँ डायबिटिजको बिरामीलाई थाहा हुँदैन। घरभित्र होस्, घर बाहिर होस्, खेतबारी कतै जानुहुन्छ भने खाली खुट्टा नजानु, किनभने चोट लाग्छ, किल्ला घोच्छ, सिसा घोच्छ र घाउ हुन्छ, थाहा हुँदैन। पछि घाउ चाहिँ निको हुँदैन। सुगरको बिरामीमा त्यति छिटो घाउ निको हुँदैन र हड्डी समात्छ, पछि चाहिँ औँला काट्नुपर्ने, खुट्टा काट्नुपर्ने स्थिति आउँछ। तर केही साधारण कुराहरूमा ध्यान दिनुभयो भने यो अवस्था आउँदैन। जस्तै घरभित्र होस्, घर बाहिर होस्, खेतबारी कतै जानुहुन्छ भने खाली खुट्टा नजानु। घरको चप्पल छुट्टै राख्नु, बाहिरको चप्पल छुट्टै राख्नु, तर खाली खुट्टा घरमा पनि नहिँड्नु, किनभने घरमा पनि किल्ला फ्यालेको हुन्छ र किल्ला घोच्ने सम्भावना हुन्छ। सधैँ राति खुट्टा धोएर पखालेर सुत्ने, कपडा लिएर औँलाको बिचहरूमा सुक्खा राख्ने, बाहिर बाहिर कहिलेकाहीँ लोसन लाउँदा हुन्छ, तेल लाउँदा हुन्छ। नुहाए पछाडि जब नङ चाहिँ नरम भएको बेला चाहिँ नङ काट्ने र सिधा गरेर काट्ने, त्यो मासुबाट नतान्ने र सानो पनि घाउ छ भने तुरन्त अस्पताल गएर डाक्टरको सरसल्लाहमा उपचार गर्ने, आफै घरमा बसेर उपचार नगर्ने। र आज चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने डायबिटिजको बिरामीहरूलाई कि एउटा मात्र खुट्टाको बारेमा सन्देश लिनुहुन्छ भने खुट्टा बचाउनुहोस्, जसरी बचाउनु। अब तपाईँ कसरी बचाउनुहुन्छ तपाईँलाई अहिले मैले जानकारी दिएँ। धन्यवाद।